धन्यवाद। ठिकै छ। बचौँ, बाँचौँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ आज यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म लुजा राईको तर्फबाट हार्दिक नमस्ते, जय सङ्घर्ष, अभिवादन। यहाँहरूलाई थाहा छ, हामी करिब 3 वर्ष अगाडिदेखि सडक आन्दोलन गरिरहेका छौँ। यहाँहरूलाई जानकारी छ, सडक सडकमा, बस्तीमा, सडकमा, अनि त्यहाँ मात्रै नभएर संसद भवनदेखि लिएर हरेक सहकारी पीडित र सहकारी कार्यालय र लघुवित्त कार्यालयमा हामी धरना दिँदै आज यो अवस्थासम्म आइपुगेका छौँ। यहाँ मान्छेहरूले भन्ने गर्छन् लघुवित्त संस्थाको ऋण खाएर नतिर्नेहरू, तर हेक्कारोस्, लघुवित्त संस्थामा हाम्रा दिदीबहिनीहरू हामीहरू बसेदेखिको आजसम्मको हिसाब किताब गरियोस्। त्यो हिसाब किताब गर्दाखेरि हाम्रो बचतहरू कति छन् त्यसको हिसाब किताब हामीले खोजेका हौँ। कसैलाई पनि ऋण तिर्दै सरकार अथवा कसैलाई भनेर हामीले भिख मागेका होइनौँ। आज लघुवित्त संस्थामा हामी जति पनि छौँ, हाम्रो बचतहरू भनेको 6 देखि 12 वटासम्मको बचतहरूको हिसाब किताब मागेका हौँ। लघुवित्तका सञ्चालकहरूले, ती दलालहरूले 25 वर्षदेखि आज 32 वर्षसम्म हाम्रा पीडितहरूलाई, हाम्रा आमाहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई ठगेर आज यो देशमा एउटा आतङ्क फैलाइरहेको छ। आतङ्कको मतलब यो होइन कि हरेकजनाले बन्दुक बोकेर आतङ्क गरियोस्। यहाँ हरेकमा आर्थिक घोटाला गरिएको छ। हाम्रा दिदीबहिनीहरूले राखेको बचत सधैँ नै उनीहरूले हिनामिना गरेर आज हाम्रा महिला दिदीबहिनीहरूलाई आर्थिक अवस्था, ग्रामीण भेगका महिलाहरूलाई तपाईँहरूको आर्थिक अवस्था माथि उठाउँछौँ भनेर ल्याएको कार्यक्रम आज यो जति पनि यहाँ उपस्थित दिदीबहिनीहरू हुनुहुन्छ, कसैको आर्थिक अवस्था माथि उठेको छ? म यो क्वेसन गर्न चाहन्छु, कसैको छ? भएको घर, भएको जग्गा अनि अलिकति रहेको बचतहरू पनि खाएर ती दलालहरूले आज हामीलाई सडकमा लगेको छ। त्यसैको अन्यायको विरुद्धमा हामी लडेका हौँ, त्यसैको विरुद्धमा हामी आज लडिरहेका छौँ। यो कुरा नरहोस् कि लघुवित्तको ऋण खाने अनि नतिर्ने, त्यो होइन। 32 वर्षसम्म हाम्रा दिदीबहिनीहरूले राखेको ती बचतहरूको हिसाब किताब मागेका हौँ। कसैले हाम्रो ऋण तिर्दिनु पर्दैन, त्यो बचत सही ढङ्गले हिसाब गरियोस्, सो त आफ्नो ऋण मिना हुनेछ यहाँनिर। त्यसैले यो कुरामा क्लियर रहनुहोला। कसैले पनि हाम्रा दिदीबहिनीहरूलाई अपहेलित गरेर ऋण खाएर आएका भन्न कसैले पनि पाइँदैन, किनभने 32 वर्षसम्म राखेको 6 देखि 12 वटासम्म नियमित बचत कहाँ छन् त्यसको हिसाब किताब हामीले मागेका हौँ। त्यसैले सम्पूर्ण हाम्रा नारीहरू अघि बढोस्, गाउँ गाउँदेखि अघि आउनुहोस्, काठमाडौँ केन्द्रीय आन्दोलनमा सबैजना जुट्नुहोस्। ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडित, सम्पूर्ण हाम्रा पीडितहरू, हाम्रा आमा दिदीबहिनीहरू काठमाडौँमा आउनुपर्छ। किनभने हाम्रा जति पनि पीडितहरू, हाम्रा जति पनि बचतहरू सबै खानेहरू यहीँ ढाडिएर बसेका छन् क्या, किर्ना जस्तै गरी बसेका छन्। तिनीहरूलाई अन्तिमचोटि एउटा खबरदारीमूलक आज हाम्रो कार्यक्रम हो। हामीले हिजो अस्तिको पत्रकार सम्मेलनमा पनि भनिसकेका छौँ, 4 गतेदेखि हामी उता चुपचाप बस्नेवाला छैनौँ। हरेक हाम्रा दिदीबहिनीहरू गाउँबाट आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। आज जति मास देख्दै हुनुहुन्छ त्यसको हजारौँ गुणा बढी हाम्रा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। त्यसैले म यहीँबाट के भन्न चाहन्छु भने, यदि हाम्रो माग, यो पीडितहरूको माग, जसरी सहकारी पीडितहरू आज 27 महिनादेखि आन्दोलन गरिरहनु भएको छ, उहाँहरूको बचत जसले खाई नखाई बालुवा चालेर राखिएको बचतहरू खाएर चुपचाप बस्नेहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने, यदि हाम्रा पीडितहरूले पाएको मागेको न्याय, उचित न्याय दिएन भने हामी जस्तो सुकै आन्दोलन पनि गर्न तयार छौँ, तयार भएरै हामी आएका हौँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय सङ्घर्ष।